हामीले आफ्नो यो काम गर्ने सन्दर्भमा कति त्यो सही ढङ्गबाट संविधानत दिएका अधिकारहरू प्रयोग गरेका छौँ या छैनौँ, अथवा त्यो प्रयोग गर्दा हामी अहिले कुन अवस्थामा छौँ त्यो हेर्नुपर्ने भएको हुनाले यो कार्यक्रमको आयोजना गरिया हो। गरेको प्रयासहरू, हामीले गरेका कार्यक्रमहरू यदि पर्याप्त छैनन् भने त्यहाँ कहाँनिर ल्याप्सेस छ, यसलाई कसरी सुधार गरेर जानुपर्ने र आउने दिनमा यसलाई कसरी राम्रो ढङ्गले सञ्चालन गर्ने भन्ने हो। खालि बाटो, बिल्डिङ, डाँडा काँडा डोजर कुदेको त्यो देख्दा मात्रै वा क्या गर्यो अहिलेको स्थानीय सरकारले या क्या गर्यो फलानुले भन्ने चलन छ। यस्तै समावेशीकरणका कुराहरूमा पनि जोड दिइरहेछौँ र अर्को शिक्षा स्वास्थ्यका सन्दर्भमा हामी अलिकति बढी लागिरहेको अवस्था। त्यो भएर यहाँ धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। बितेका समयहरू जसरी बिते बिते अब सुधार्ने हो, तर आउने वर्ष यहाँहरूले पनि आफ्नो वडाको बजेट थियो धेरै वर्ष अगाडि तपाईँहरूलाई याद हुनुपर्छ। शिक्षाको क्षेत्रमा यति, महिलाको क्षेत्रमा यति, अपाङ्गको क्षेत्रमा यति, यो छुट्टिने क्रम थियो। तर केही वर्षदेखि भौतिक पूर्वाधारमा मात्रै हामी चाहिँ लागिरहेको अवस्था छ। त्यो
लिङ्ग सबैको समावेशी तरिकाले सम्बोधन भयो कि भएन र संविधानले भन्न खोजेको एकतिर छ, गराइ चाहिँ अर्कोतिर भयो कि न भनेर हामीले आज चाहिँ अब मूल्याङ्कन गर्दैछौँ, परीक्षण गर्दैछौँ। त्यो परीक्षण गर्न सिकाउने काम चाहिँ हाम्रो प्रशिक्षक ज्यूले गर्नुहुनेछ र उहाँलाई हाम्रो एकदम यो समय अनुकूल विषय विज्ञले हामीलाई पक्कै पनि सिकाउनु हुनेछ।
भने सामाजिक समावेशीकरण भन्ने बित्तिकै समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, धर्म, संस्कृति सबैको चाहिँ राज्यका हरेक निकाय र अथवा राज्य सञ्चालनमा चाहिँ हरेक किसिमले चाहिँ सहभागिता भन्ने जरुरी हुन्छ र त्यही विषयमा चाहिँ रहेर यो हामीले परीक्षण गर्न गइरहेका छौँ।
कार्यक्रमहरूमा महिला र समावेशी पर्छ होला भनेको छ। स्थानीय सरकारको संस्थागत संरचना र कार्यक्रमहरूमा भनेको छ यसमा है। त्यो जुन हाम्रो योजनामा पनि हुन्छ, हामी सबै ठाउँमा यही हाम्रो यहाँ विषयगत शाखा नि यही नै हुन्छ, यसमै काम गर्छौँ। नीति, कानुन, योजना, संस्थागत व्यवस्था, मानव स्रोत र क्षमता विकास, सेवा प्रवाह र सुशासन र उत्तरदायित्व, यो पाँच ठाउँमा हामी बसेर हामी काम गर्छौँ क्षेत्रहरूमा। यो चाहिँ लैङ्गिक समानता र सामाजिक विकास छ, बसेको छ होला होइन त? के हो चुनौतीहरू त? चुनौती त तपाईँले पाउनु छैन? हो, किनभने मैले अब चाहिँ राम्रोसँग रिसर्च गर्न पाएँ, हामी कसरी इम्प्लिमेन्टेसनमा छौँ भन्ने कुरो मलाई एकदम धेरै ज्ञान भइरहेको छ होइन। हजुरहरूलाई मैले छुट्टै पनि अलिकति बुझाएको पनि दिइरहेको छु। अहिले चाहिँ होइन, पछि रिपोर्टमा चाहिँ म रिपोर्ट दिएपछि चाहिँ म अझ मैले हेर्नु नै आज समीक्षा दिएर आज हेर्न सकिन्छ रिपोर्ट सन्दर्भमा विशेष मैले त्यो पनि गर्दैछु। र आज हामीले के के गर्यौँ भन्दाखेरि हाम्रो जुन विषयवस्तु मैले अघि बिहान भनेको थिएँ त्यो विषय चाहिँ हामीले कुरा गऱ्यौँ। सुरुमा चाहिँ हजुरहरूको प्रवासबाट थोरै स्लाइडहरू भयो। त्यसपछि हामीले सयवटा इन्डिकेटर सबै हटेर घुमै हामीले बसेर उहाँहरूले गर्नुभयो, ग्रुपमा गर्नुभयो, त्यसलाई वान वान गरेर मैले फेरि यहाँ हेरिसकेँ। नम्बरिङ पनि त्यही गरेँ, तपाईँहरूको यति नम्बर आए पनि भयो। हाम्रो अहिले नम्बर आएको चाहिँ 34 छ, 34 भनेर धेरै थोरै भयो भनेर हाम्रो कहीँ कहीँ लुज भएको छ कि कहीँ केही भएको छ कि भनेर तपाईँ फेरि रिभ्यू गर्नु है भनेर मैले पूजाजीलाई पनि भनेको छु। कम्ती पनि 40 जति आयो भने हामी एकदम पाउँछौँ र।